जिल्लाको सदरमुकाममा रहेको भानु उच्च माध्यमिक मतदान स्थानमा बम स्फोटन भएको छ। यो घटना हो ताप्लेजुङको। आइतबार हुन लागेको प्रदेश र प्रतिनिधि सभाको चुनावका लागि मतदान केन्द्र निर्माणमा कर्मचारी जुटिरहेकै समयमा बम विस्फोट भएको प्रहरीले जनाएको छ। मतदाता लाड्न लाग्ने ठाउँ बनाउनका लागि बाँस गाड्ने क्रममा जमिन मुनि गाडिएको बम विस्फोट भएको मतदाता केन्द्रका मतदान अधिकृत कुबेर नेपालीले बताए। ठूलो आवाज सहित बम विस्फोट भए पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। तर नजिकै मतदाता परिचय पत्र वितरण गरिरहेका कर्मचारीको श्रवण शक्तिमा भने समस्या आएको अधिकृत नेपालीले जानकारी दिए। विद्यालयको भवन अघि खेल मैदानमा म्यादी प्रहरी कर्मचारी सहित सुरक्षा निकाय मतदान केन्द्र निर्माणमा जुटिरहेका समयमा जमिन मुनि गाडेको भड्डु खाना पकाउने भाँडो बम विस्फोट भएको प्रहरीले बताएको छ। बम पहिले नै गाडिएको र अहिले खन्ने क्रममा प्रेसर कुकर पड्किएको हुन सक्ने प्रहरीको भनाइ छ। यसअघिको स्थानीय तहको निर्वाचनमा सोही स्थानमा मतदाता उभिएर लाइनमा बस्ने गरी केन्द्र निर्माण गरिएकोले अहिले पनि सोही अनुसार निर्माण हुने अनुमान गरी चुनाव विरोधी बम राखेको हुन सक्ने प्रहरी निरीक्षक होमनाथ दाहालले बताए। यता बम चुनाव बहिष्कारमा रहेको विप्लव नेतृत्वको नेकपाले राखेको आशंका गरिए पनि नेकपा ताप्लेजुङका इन्चार्ज आरसीले बम विस्फोटका विषयमा आफूलाई जानकारी नभएको भन्दै घटनामा आफ्नो पार्टीको संलग्नता नरहेको बताए। काम गरिरहेको समयमा बम पड्किएपछि काम छाडेर कर्मचारी कार्यस्थलमा बाहिर निस्किएका छन्। बम विस्फोटका कारण कर्मचारीमा मानसिक रूपमा काम गर्न तयार नभएको र केही कर्मचारीको श्रवण शक्तिमा समस्या भएका कारण सुरक्षा निकाय र मुख्य निर्वाचन अधिकृतको कार्यालयले काम गर्ने वातावरण तयार नभएसम्म काममा फर्कने अवस्था नरहेको मतदाता अधिकृत कुबेर नेपालीले बताए। अहिले बम विस्फोट भएको स्थलको नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोलीले अनुसन्धान गरिरहेको छ।